नमस्कार, तपाईँ यति बेला इच्छाकामना अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज एउटा विशेष कार्यक्रम लिएर आएका छौँ इच्छाकामना अनलाइन टेलिभिजनमा। नेपाल सरकारले 2020 जुन सन् 2020 रहेको छ त्यसलाई भ्रमण वर्ष मनाइरहँदा इच्छाकामना गाउँपालिकाभित्र रहेका धेरै ठाउँहरूको प्रचार र प्रसार गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै मध्येको एउटा ठाउँ हो इच्छाकामना मन्दिर। धार्मिक पर्यटनको लागि निकै नै सम्भावना बोकेको इच्छाकामना मन्दिरको बारेमा कस्तो छ त अवस्था भन्ने बारेमा आज हामी कुराकानी गर्न गइराखेका छौँ। हामीसँग हुनुहुन्छ इच्छाकामना सिद्ध बाबा मन्दिर संरक्षण समितिका अध्यक्ष रामप्रसाद बोहरा। तपाईँलाई स्वागत छ।
धन्यवाद।
कसरी अगाडि बढिराखेका छन् जुन पुनर्निर्माणको काम भइराखेको छ इच्छाकामनामा, के छ अवस्था, पछिल्लो अवस्थाबारे जानकारी गराइदिनुहोस् न।
सबैभन्दा पहिला चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो तर्फबाट र इच्छाकामना संरक्षण समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। यतिखेर इच्छाकामना जुन मन्दिर निर्माण हुँदै गर्दा हाम्रो यो चितवन जिल्लाको इच्छाकामना गाउँपालिका इच्छाकामना मन्दिर, यो ऐतिहासिक मन्दिर पुरा पूर्वकालदेखि नै एकदम चलिआएको र त्यहाँ भक्तजनहरूको धेरै आबद्ध भक्तजनहरू आउने जाने र त्यतिखेर बाटोको बत्तीको कुनै केही पनि थिएन। पूर्वाधारहरू नभइसकेपछि काठमाडौँदेखि जुन भक्तपुरको नेवार समुदायहरू आउने जाने र उहाँहरूको निरन्तर कार्यले गर्दा इच्छाकामना मन्दिर चाहिँ अलि चर्चामा आउन थाल्यो। त्यसपछि अहिले जुन भूकम्प 2072 साल 12को भूकम्पपछि त्यो जुन मन्दिर चाहिँ पुरानो मन्दिर अलिकति नष्ट भएर त्यो जोखिम भइसकेपछि अहिले यतिखेर हामीले यो प्रदेश सरकार मार्फत जुन 50 लाख रुपियाँ मन्दिर निर्माण गर्नको निम्ति बजेट ल्याइयो, त्यो बजेट मार्फत अहिले हामी मन्दिर निर्माण गर्ने कार्यमा लागेका छौँ र मन्दिर अहिले यतिखेर 33% चाहिँ मन्दिर निर्माण भइसकेको अवस्था छ। यसको लागि हामीले विभिन्न निकायहरू मार्फत, स्थानीय सरकार मार्फत र भक्तजनहरूमा अनि दाताहरूमा हामीले आर्थिक सङ्कलन अभियानहरू र हामीले रसिदहरू मार्फत चाहिँ सङ्कलन गर्ने कार्य हाम्रो जारी छ।
यो एउटा इच्छाकामनाकै समग्र हिसाबमा चाहिँ एउटा धार्मिक पर्यटनको लागि सबैभन्दा महत्त्वपूर्ण क्षेत्र रहेको छ होइन, जुन नेपाल सरकारले केन्द्रबाट नै यो 2020 जुन सन् 2020 रहेको छ त्यसलाई भ्रमण वर्ष मनाइरहँदाखेरि इच्छाकामनाले पनि एउटा इच्छाकामना भ्रमण वर्ष भनेर मनाउँदै छ। यो कतिको महत्त्व राख्छ इच्छाकामना र यो इच्छाकामना मन्दिर र इच्छाकामनाको चाहिँ भ्रमण वर्षको चाहिँ कतिको सम्बन्ध छ जस्तो लाग्छ तपाईँलाई?
यतिखेर मुख्य पर्यटक आउने जाने र मुख्य नेपालको भूगोल र पहाडलाई हेर्ने हो भने नेपालको एउटा धर्मको हिसाबले पनि मन्दिरहरूमा धेरै लगानी नेपाल सरकारले पहिलेदेखि, पहिला जुन पृथ्वीनारायण शाहको पालादेखि देशभर विभिन्न लुम्बिनी हेर्नुहोस्, काठमाडौँको भक्तपुर, मनोकामना मन्दिर, गोर्खा होइन, विभिन्न देशको लगभग 20-30 जिल्लामा चाहिँ एउटा धार्मिक बोकेको पर्यटक हिँड्ने होइन, पर्यटक आउने जाने गर्ने एउटा धार्मिक महत्त्व बोकेको मठ मन्दिरहरू छन्। यो मठ मन्दिरहरूमध्ये चितवनको एउटा इच्छाकामनाको एउटा मात्रै मन्दिर इच्छाकामना, यो इच्छाकामनाले पर्यटकको लागि नयाँ सन्देश जान्छ र नयाँ सन्देश लिन पनि सकिन्छ।
अप्ठ्यारा के छन् तपाईँहरूको अहिले त्यहाँ पुनर्निर्माण भइराख्दाखेरि इच्छाकामना मन्दिरसम्म भक्तजनहरू आउनुको लागि, धार्मिक पर्यटकहरू भित्र्याउनुको लागि चाहिँ खास मेन समस्या चाहिँ के छ अहिले?
अहिले समस्या खासै पहिला जस्तो छैन। अहिले यतिखेर फिसलिङदेखि गाडीमा अहिले सानो गाडीहरू पनि जान सक्ने सम्भावना छ, गइरहेका छ र बिचमा अलिकति माथि पुग्न लाग्ने गर्दा लगभग 3 किलोमिटर चाहिँ बाटो अलिकति अप्ठ्यारो छ। त्यो बाटो चाहिँ अब यो गाउँमा चल्ने जुन जुन स्रोत साधनहरू छ त्यो प्रयोग गरेर मन्दिर जान सकिन्छ। त्यहाँ गएर अब विभिन्न चाहिँ हिमालहरू हेर्न सकिन्छ, डाँडाहरू विभिन्न हेर्न सकिन्छ, मनोकामना मन्दिरहरू, छिम्केसरीहरू सबै हेर्न सकिन्छ त्यतिखेर।
त्यहाँ गइसके पछाडि जुन पर्यटक रूपमा जान्छन् उनीहरू धार्मिक पर्यटक भए पनि धर्मको रूपमा भन्दा पनि केही यसो रमाइलो गरौँ भन्ने हुन्छ होइन, सेवा सुविधा चाहिँ कतिको मिल्छ त्यहाँ?
सेवा सुविधा चाहिँ अहिले यतिखेर जुन गाउँपालिकाको बजेट र पहिला गाविस हुँदादेखिको बजेटले अलिकति पानी आउँदैछ। त्यो पानी अहिले सबै इच्छाकामनाको माथि भूभागहरूमा सञ्चालन हुन सकेको छैन। अब केही वर्षमा पानी पनि उपलब्ध हुन्छ। अहिले चाहिँ त्यहाँ एक दुई ठाउँमा सानसानो होटलहरू बस्नको लागि र केही 3-4वटा रुम भएको चाहिँ एउटा होस्टेल छ। त्यो होटलमा चाहिँ आएको केही भक्तजनहरू, पर्यटकहरूलाई बस्न सकिने सम्भावना छ।
अहिलेको तत्काल गर्नुपर्ने तपाईँले चाहिँ यो गर्न पाए भएदेखि इच्छाकामना मन्दिरको चाहिँ अलिकति संरक्षण गर्नको लागि पनि र त्यस्तो चाहिँ प्रचार प्रसार गर्नको लागि पनि सहज हुन्थ्यो। इच्छाकामना मन्दिर भनेर चाहिँ धेरै पर परबाट पनि हामीले चाहिँ दर्शनार्थी त्यस्तै गरी पर्यटकहरू भित्राउन सक्थ्यौँ। तत्काल गर्नुपर्ने यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही कुरा छ?
यो छ। यतिखेर चाहिँ यो इच्छाकामना जानको निम्ति मुगलिनदेखि एउटा बाटो अलिकति सञ्चालन हुन सकेको छैन, बिचमा गएर अड्केको छ त्यो। र फिसलिङदेखि माथिसम्म जान सकिन्छ, तर त्यहाँ फिसलिङमा एउटा नयाँ गेट बन्दैछ। मुगलिनमा पनि एउटा गेट निर्माण गर्ने भन्ने योजनाहरू अहिले लागेको छ। र यो गोर्सरहरू बनाउने र यसलाई मिडिया मार्फत नै यसलाई अलिकति अगाडि बढाउने भन्ने योजना हाम्रो छ। यतिखेर चाहिँ हामीले इच्छाकामना जानको निम्ति, हामीले विकासलाई अगाडि बढाउनको निम्ति र इच्छाकामनालाई यति माथि हाइलाइट गर्नको निम्ति चाहिँ मुख्य चाहिँ अब स्थानीय सरकारको भूमिका रहन्छ। हामी त एउटा चाहिँ मन्दिर निर्माण गर्ने, मन्दिर संरक्षण गर्ने मान्छे नै हो, हामी त्यहाँको समिति हो। हामीले चाहिँ अब धेरै धेरै निकायहरूबाट मार्फत चाहिँ बजेट लिएर आएर इच्छाकामनालाई अझ सुन्दर शान्त बनाउने र त्यहाँको भएको मन्दिर वरिपरिका लाली गुराँसहरू बोटहरूलाई संरक्षण गर्ने, वनलाई निर्माण गर्ने, वनहरूलाई वृक्षारोपण गर्ने र त्यहाँको भएको जनावरहरूलाई पनि केही व्यवस्थापन गर्ने हामीले यो योजनाहरू चाहिँ हामीले यस्तै यस्तै योजनाहरू ल्याएका छौँ।
स्थानीय निकायबाट चाहिँ कतिको सहयोग मिलिराखेको छ अहिलेसम्मको परिप्रेक्ष्यमा?
अहिले स्थानीय निकायबाट सहयोगी हो, त्यो आर्थिकहरू उहाँहरूले उपलब्ध गराउनु भएको छ। पहिला चाहिँ प्रदेशको बजेट हो, अहिले चाहिँ इच्छाकामना गाउँपालिकाको नै बजेटले फेरि सम्झौता हुने काम भइरहेछ। अब यो सम्झौता भइसकेपछि पुनर्निर्माण काम निरन्तर अगाडि बढाउने र यो 2 वर्षभित्र मन्दिर चाहिँ पुरै निर्माण गरिसक्ने भन्ने हाम्रो योजना हो।
यो समग्र रूपमा स्थानीय सरकार रहेको छ गाउँपालिकाको नाम नै इच्छाकामना मन्दिरको नामबाट चाहिँ नामाकृत भएको छ। तपाईँ त्यसको संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ होइन? तपाईँको कार्यकाल पनि सफल बनोस् अनि इच्छाकामनामा धार्मिक तथा अन्य पर्यटकहरू चाहिँ धेरै मात्रामा भित्र आएर तपाईँको जुन योजना रहेको छ त्यो सफल रहोस्। तपाईँलाई शुभकामना छ।
धन्यवाद।